यो दलचोक ललितपुरमा रहेको एक सामुदायिक विद्यालय हो। विद्यालयले कक्षा 12 सम्मको अनुमति नेपाल सरकारबाट प्राप्त गरिसकेको छ, तर विषयगत शिक्षकको अभावमा विभिन्न संस्थाको सहयोगमा शिक्षक परिचालन गर्नुपर्ने बाध्यता छ। अधिकार स्थानीय तहमा आइसकेको भए पनि सुरुवाती दिनमा भएर पनि होला, अझै पनि विभिन्न सामुदायिक विद्यालयमा विषयगत शिक्षकको अभाव छ।
नेपाल सरकारले दरबन्दीको चाहिँ हाम्रो विषयगत दरबन्दीहरू अहिलेसम्म क्रिएट भएको छैन। विद्यालय अनुमति मात्रै छ, स्वीकृति छैन। हामीलाई पर्याप्त मात्रामा जनशक्तिको अभाव भएको कारणले गर्दाखेरि हामी टिच फर नेपालसँग कोअर्डिनेसन गरेर उहाँहरूको फेलोज मार्फत हामीले शैक्षिक पठन पाठन गर्नु पर्यो भन्ने चाहिँ हामीले प्रस्ताव राख्यौँ। उहाँले स्वीकार गर्नुभयो र त्यही अनुसारको चाहिँ कार्यक्रम सञ्चालन भयो।
विद्यालयलाई नेपाल सरकारले माध्यमिक तहसम्मको अनुमति दिए पनि विषयगत शिक्षकको दरबन्दी पूरा नहुँदा विभिन्न संस्थासँग सहकार्य गरी शिक्षक जुटाइरहेको जानकारी दिनुभयो। हाल नेपालभर विषयगत शिक्षक प्रदान गर्दै आइरहेको गैर सरकारी संस्था टिच फर नेपालसँग सहयोग लिइरहेको पनि बताउनुहुन्छ।
स्थानीय तह पनि सुरुवातको बेला भएको हुनाले होला, अब स्थानीय तहबाट अब यो हाम्रो चाहिँ टिच फरलाई सहयोग कति गर्ने, कसरी गर्ने भन्ने कुराको बारेमा व्यापक छलफल हुन बाँकी छ। विद्यार्थीहरू चाहिँ ड्रप आउट हुने अनि विद्या बिचैमा छोड्ने यी समस्याहरू थियो।
सरकारले स्थानीय तहमा रहेका विद्यालयमा पर्याप्त विषयगत शिक्षकको व्यवस्था नगर्दा माध्यमिक तहमा शिक्षाको गुणस्तर खस्किने गरेको छ। सामुदायिक विद्यालयका माध्यमिक तहका विद्यार्थीले योग्य विषयगत शिक्षकको अभावमा गुणस्तरीय शिक्षा नपाउँदा उच्च शिक्षामा समेत समस्या पर्ने गरेको छ। जनता समाचारका लागि नम्रता बानियाको रिपोर्ट।